पालिकाका अफिस
सबैमा नमस्कार। म यति बेला लाहान नगरपालिकाको वार्ड नम्बर 9 मा छु र यहाँ लाहान वार्ड नम्बर 9 का स्थानीयहरू आन्दोलित भएका छन्। यहाँ हाई टेन्सन लाइन तानिएपछि धेरै किसानहरूको उठीबास हुने भएपछि र सरकारले चाहिने जति मुआब्जा दिन नचाहेपछि स्थानीय किसानहरू आन्दोलित भएका छ र म यहाँको स्थानीय किसानहरूसँग भएको समस्याबारेमा छोटो कुराकानी गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ लाहान वार्ड नम्बर 9 का पूर्व वार्डाध्यक्ष ज्वाला प्रसाद चौधरीज्यू। म उहाँसँग यस विषयमा जान्न खोज्दैछु। दाइ, के भएको हो यहाँ?
हामीलाई तकलिफ के छ भने जुन यो लाइन तानिरहेछ 400 किबीको ढल्केबर र के भन्छ दुबी, यसमा हामीलाई लाइन तान्ने भन्दा अगाडि हामीले जुन दिएको क्षतिपूर्ति, त्यो क्षतिपूर्ति हामीलाई दिइसकेपछि उहाँहरूले लाइन तानोस्, हामीलाई विरोध छैन। तर उहाँहरूले जोड जबरजस्ती हामीलाई क्षतिपूर्ति नदिकन भटाभट जबरजस्ती लाइन तान्नु।
अनि यो लाइन तान्नुभन्दा अगाडि त यहाँको स्थानीय वाडा कार्यालय नगरपालिकासँग नेपाल सरकारले कुनै न कुनै रूपमा सम्झौता त गरेको होला, त्यो सम्झौता के छ?
एकदम राम्रो क्वेसन हो यो सर। हाम्रो भनाइ के छ भने त्यही हामीलाई उहाँहरूले दिएको जुन क्षतिपूर्तिको रकम हामीले जुन स्थानीय अनुसार पाउने रकम नपाएको हुँदा वार्डले दिएको म्यान्डेट क्षतिपूर्तिको लागि त्यो हामीलाई चित्त बुझ्दो भएन। एउटा बन्द कोठामा बसेर वार्ड अध्यक्ष प्लस त्यहाँका समितिहरू न्यून रूपमा जुन कि हाम्रो क्षतिपूर्ति नै त्यसमा पुग्दैन, जग्गाको मोल पनि पुग्दैन, त्यसको 20% मात्रै पाउने। त्यसै कारणले हामीले के गर्यौँ भने हामीले दिए पुनः हामी चाहिँ मूल्याङ्कन गरी पाऊँ भनेर वार्डमा दिएँ। वार्डको अध्यक्षज्यूहरूले के भनिदिनु भयो भने ठिक छ तपाईँहरूको यो म तपाईँहरूसँग निवेदन लिएर म नगरपालिकालाई फरवार्ड गरिदिन्छु, ठिक छ।
अनि यो 9 नम्बर वाडाका कतिजना किसानहरू यसमा पीडित भएका छन्?
करिब मोटामोटी 100-150 परिवार जति होला, त्योभन्दा माथि सबभन्दा बढ्ता 1 बिघा र मेरै 12 कट्ठा गइरहेछ।
अनि एकजनाको कति जग्गा गइरहेको छ?
अरूहरूको कसैको 2 कट्ठा, कसैको 5 कट्ठा, कसैको 7 कट्ठा, यस्तो हिसाबले गइरहेछ।
अनि यो कति प्रति कट्ठा कतिको जमिन यहाँ यसमा गएको छ सर?
प्रति कट्ठा भन्नेपछि तपाईँको मूल्य त विभिन्न किसिमको छ। जस्तो न्यूनतम रेट यहाँको अहिले भनौँ भने चौरीको जुनमा बाटो छैन, खेतीयोग्य जमिन अहिले पनि 4 लाख 5 लाख कट्ठाको बिकिरहेछ।
न्यूनतम र अधिकतम होला नि खेतीयोग्य जमिनको। अनि यो रोडमा
रोडमा हजुरको कमसेकम 4 लाख रुपियाँ न्यूनतम, 4 माथि 5 आफ्नो हिसाबले दूरको
धुरको, अनि त्यसको मुआब्जा कति पाइरहेको छ अहिले?
मुआब्जा अहिलेको हिसाबले उहाँहरूले दिएको अनुसार 4 दुना 8 लाख।
जब जग्गाको मूल्य
जग्गाको मूल्य तपाईँको अहिले 1 करोडमा गइरहेछ,
1 करोडको जग्गामा 8 लाख दिइरहेको।
8 लाख दिइरहेछ।
अनि त्यसैको लागि तपाईँहरू आन्दोलित हुनुभएको छ।
त्यसैको लागि हामी चाहिँ आन्दोलित।
अनि तपाईँको समस्या के हो?
समस्या हाम्रो सब 2 कट्ठा घरारी गइरहेछ, घर पनि गइरहेछ, बगैँचा पनि गइरहेछ। म पीडित परिवार सर, इलाज गर्नु पर्ने न बेच्न पाउँछु न केही गरेर पैसा अहिलेसम्म केही दिए।
तपाईँको नाम के हो? तपाईँको नाम के हो?
जीवनाथ पण्डित सर,
अनि कति नम्बर वार्डमा घर छ?
8 नम्बर वार्डमा जग्गा पर्ने हाम्रो 9 नम्बरमा।
जग्गा 9 नम्बर। तपाईँको कति जग्गा गइरहेको छ?
हजुर, हाम्रो 2 कट्ठा गइरहेछ, घरारी समेत घर समेत सबै कुरो गइरहेछ।
अनि 2 कट्ठाको मुआब्जा तपाईँले कति पाउने भएको छ?
अहिलेसम्म केही पाएको छैन।
अहिले गरेको निर्णय अनुसार कति पाउने हो तपाईँले?
अहिले चलन चल्ती अनुसार हाम्रो चाहिँ 30 लाखको कट्ठा बिकिरहेको छ नि सर। त्यसमा हामीलाई 20% दिँदाखेरि सर त्यति कमसेकम हामी त पाउँछौँ नि त सर, त्यो पनि केही पाएको छैन सर।
अनि यो लाहान वार्ड नम्बर 9, 10, 11 र 14 को किसानहरूलाई यो समस्या छ। तपाईँहरूले हेरिराख्नु भएको छ, हाई टेन्सनको यो लाइन तानिरहेको छ र यो हाई टेन्सनको लाइनमा यसमा नेपाल भारत विद्युत व्यापार भनेर लेखिएको छ। एक किसिमले हेर्नु भने यो व्यापारिक दृष्टिकोणले लगिरहेको यो हाई टेन्सन लाइनमा किसानहरूलाई वास्तविक मुआब्जा नदिँदा धेरै ठुलो पीडामा छन् र यहाँ देखिराख्नु भएको छन् सबै किसान छन्। हिजैदेखि उहाँहरू लाहान वार्ड नम्बरमा आन्दोलित छन् र उहाँहरूलाई आन्दोलनलाई मत्थर गर्नको लागि इलाका प्रहरी कार्यालयबाट प्रहरीहरू धमाधम यहाँ आउने जाने पनि भइरहेको छन्।
किसानको समस्यालाई सुनेर लाहान नगरपालिकाले फेरि निर्णय गरेको छ, किसानले वास्तविक मुआब्जा पाउनुपर्ने हो, वास्तविक मूल्याङ्कन हुनुपर्ने हो भनेर लाहान नगरपालिकाले पुनः निर्णय गरेर यो निर्णय कहाँ पठाएको हो दाइ? लाहान नगरपालिकाले निर्णय गरेर सिडिओ कार्यालयमा।
सिडिओ कार्यालयमा। हजुर।
अनि तपाईँहरूले यो आन्दोलनलाई कहाँसम्म लैजाने मुडमा आउनुहुन्छ?
अब त अहिले त हामी अब कहाँसम्म लाने, हामीले जबसम्म यो प्राप्ति हुँदैन, जबसम्म हामी के अरे नगरपालिकाले लो तपाईँहरू मूल्याङ्कन पाउनुहुन्छ लो, त्यसपछि हामी चाहिँ केही छैन, हामी छोडिदिन्छौँ।
अनि यो लाइन तानेपछि 23 मिटर दायाँ र बायाँ भनिएको छ होइन, खाली गर्नुपर्ने।
हजुर हजुर, 23 मिटर
अनि खाली गर्नुपर्दा त यो घरहरू खाली हुन्छ।
खाली हुन्छ।
अनि यिनीहरूको मुआब्जा अथवा व्यवस्थापनको बारेमा के भएको छ अहिलेसम्म?
अहिलेसम्म एक लाल ठुडी पैसा पनि कसैलाई दिएको छैन।
अनि यिनीहरूलाई घर खाली गर्न भनिरहेछ।
यिनीहरूलाई घर खाली गर्न भनिरहेको छ।
यो तार तान्ने काम कहिलेबाट सुरु भएको छ?
यो करिब राखौँ न आज 5-7 दिनदेखि यिनीहरू तान्या तान्ने छ।
यो तार तान्न थाहा।
हामी रोक्या रोकै छु,
रोकैको रोकै गरेको छु।
अनि प्रहरी बल प्रयोग गरेर सरकारले यसलाई तान्ने प्रयास गर्यो भन्ने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ त?
हामी त आउनु, हामी तार तान्न नदिने, चाहे ऊ उहाँ अवधि पोलमा चढेर बरु हाम फालिदिन्छु। पोलमा चढिसकेको थियो, वार्ड अध्यक्षज्यूले रोक्नुभयो, है तल आइज न छलफल गरेर अनि मात्रै गरौँला। अनि उसले चाहिँ पोलबाट तल आयो। योभन्दा एक घन्टा अगाडिको कुरो हो।
अनि तपाईँहरूले माग चाहिँ के के राख्नु भएको छ?
हाम्रो माग केही पनि छैन, हाम्रो उचित मूल्याङ्कन, उचित क्षतिपूर्ति पाऊँ, उचित मूल्याङ्कन पाऊँ, हामी यसको विरोधी होइन, मुआब्जा पाऊँ, बस हामीहरूको भनाइ नै त्यो।
जग्गाको उचित मूल्याङ्कन, तार तान्नुभन्दा अगाडि मुआब्जा पाऊ, तार तानिसकेपछि हामीले देला कि नदेला भन्ने तपाईँहरूको चिन्ता है।
खोइ देला कि नदेला त्यो त विश्वासै गर्न सकिँदैन। अहिले पनि झुलिरहेछ मान्छे। अहिले सुन्दैछु हामी छिमेकीहरूले जस्तो सिरा सप्तरी भयो सिधैतिर उनीहरू चप्पल खिसक्यो, खोइ अहिलेसम्म दिएकै छैन उनीहरूले।
अनि यसबारेमा एकपटक त सरिता गिरीले कुरा उठाउनु भएको थियो, त्यति बेला तपाईँहरूले ध्यान दिनु भएन?
त्यति बेला हामीहरूतिर त्यति थिएन नि त। हामीहरूले के भन्यो भने हामीहरूलाई उचित मूल्याङ्कन दियो भने त कुरै सिद्धियो। तर होइन, तर उहाँ होइन 23 मिटरको कुरो होइन, सरिता गिरीले गरेको कुरो हामीलाई थाहा भएन।
जानकारी त पनि थिएन 23-23 मिटरको।
अनि त्यो रुटको पनि कुरो थियो त्यति बेला, उहाँ त रुटै पनि चेन्ज गरेर रुट पनि गलत गरिरहेछ उनीहरूले, जबकि गलत आइडियाबाट लगिरहेछ। त्यसमा विश्व ब्याङ्कले दिएको म्यान्डेट अनुसार रुट पनि छैन। यो दिएको अझै मासतिरबाट जानुपर्ने, उत्तरतिरबाट जानुपर्ने
ए विश्व बैङ्कले दिएको रुट अनुसार कताबाट जाने हो यो लाइन? अहिले उत्तरतिरबाट जानुपर्ने हो। यो दक्षिणतिरबाट जाँदा सबै किसानहरूको खेतीयोग्य जग्गा, घडेरीको जग्गाहरू सबै मासिने भएको छ।
जग्गाहरू जम्मै खतम, सबै मास्ने हो। ल हेर्नुहोस् न कस्तो मिठो तरिकाले गइरहेछ मूल्याङ्कनको जग्गा। अलिक माथिबाट गइदियो भए त त्यति मूल्याङ्कन थिएन त्यो जग्गाहरू।
अनि यो 9 नम्बर, 11 नम्बर, 14 नम्बर, 13 नम्बर वार्डका कति किसानको जग्गाहरू जम्मा कतिजना किसानहरू यसमा पीडित हुनुहुन्छ?
ओ उसलाई पठाइदिउँ त 11-13को, 11-13को कहाँ गयो?
जम्मा 11, 13, 14 र 9 गरी जम्मा कति किसानहरू यसबाट,
11-13 कता गेलो अखनी?
जम्मा मोटामोटी कति किसानहरू होला?
करिब टोटल मिलाएर मलाई लाग्छ 500 भन्दा ओभर छ बढी किसानहरू।
500 भन्दा बढी किसानहरू छन्। अहिले तपाईँहरू 100 जना किसानहरू जति भेला भइराख्नु भएको छ। यदि तपाईँहरूको माग पुरा भएन 500 जना किसानहरू आन्दोलन गर्नुहुन्छ।
एकदम यसमा दुई मत छैन।